मैले यहाँ बस्दै गर्दा सम्झिरहेको थिएँ 36 सालको ऐतिहासिक जनआन्दोलन, जसले त्यति बेला तथाकथित निर्विकल्प भनिएको पञ्चायतलाई विकल्पमा जान बाध्य पारेको थियो त्यो मधेसमा र यही जनकपुरमा भएको हजारौं हजारको सभाबाट नै मधेसी जनताले बाध्य पारेका थिए पञ्चायतलाई। मैले त्यो सम्झिरहेको थिएँ र आज फेरि यही जनकपुरको यो ऐतिहासिक प्राङ्गणमा तपाईहरुको यो विशाल उपस्थितिले के देखिएको छ भने अहिले पनि नेपाली जनताले क्रान्ति र आन्दोलनका बलमा जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धि उल्ट्याउन खोज्ने प्रतिक्रियावादी र प्रतिगामी सत्य तत्त्वहरूलाई तपाईहरुले राम्रो सन्देश दिनुभएको छ। म एकचोटि फेरि मधेसी जनतालाई, तपाई यहाँ उपस्थित सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक अभिवादन भन्न चाहन्छु। तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु। मधेसले जहिले पनि नेपालको इतिहासमा एउटा नयाँ मोड ल्याइदिने गरेको छ र आजको यो विशाल एकता सन्देश सभामा तपाईहरुको उपस्थितिले पनि देशभरि एउटा शक्तिशाली सन्देश प्रवाहित गरेको छ। अघि माधव कुमार नेपालजीले भने जस्तै धनगढी हुँदै, देउखुरी हुँदै पोखरा र विराटनगर पछिको जनकपुरको यो सभाले साँच्चै नै पहाड हिमाल देशभित्र र देश बाहिर पनि एउटा बलियो सन्देश तपाईहरुले प्रवाहित गर्नुभएको छ। हाम्रो पार्टी एकता एउटा वस्तुगत ऐतिहासिक आवश्यकता थियो भन्ने तपाईहरुको यो उपस्थितिले प्रमाणित गरेको छ र एउटा राम्रो सन्देश तपाईहरुले दिनुभएको छ।